वाले आरती वाले, धूपैर वाले आरती वाले, देव देवताको मन्दिरमा हो हरि शरणम, देव देवताको मन्दिरमा हो हरि शरणम, देव देवताको मन्दिरमा हो हरि शरणम। हरे तीर्थनी गरे व्रतनी गरे हो आमा, तीर्थनी गरे व्रतनी गरे बाजे, मन भएन नि मन्दिरमा हो हरि शरणम, भएन नि मन्दिरमा हो हरि शरणम, भएन नि मन्दिरमा हो हरि शरणम। कलमै ल्याउन मसिनै ल्याउन, कलमै ल्याउन मसिनै ल्याउन, म लेख्छु नि रामकै नाम हो हरि शरणम, म लेख्छु नि रामकै नाम हो हरि शरणम, ए म लेख्छु नि रामकै नाम हो हरि शरणम। हरे कीर्तन गर्ने फुर्सद छैन, कीर्तन गर्ने फुर्सद छैन, सधैँ मलाई कामकै काम हो हरि शरणम, सधैँ मलाई कामकै काम हो हरि शरणम, ए सधैँ मलाई कामकै काम हो हरि शरणम, सधैँ मलाई कामकै काम हो हरि शरणम। जय हो राधे राधे राधे। माथि हे माथि कैलाशै धाममा, माथि हे माथि कैलाशै धाममा, शिव बसे ध्यानैमा हो हरि शरणम, शिव बसे ध्यानैमा हो हरि शरणम, शिव बसे ध्यानैमा हो हरि शरणम। उमेरले नेटो काटे है पनि, उमेरले नेटो काटे है पनि, अज्ञानी छु ज्ञानमा हौ हरि शरणम, अज्ञानी छु ज्ञानमा हौ हरि शरणम, ए अज्ञानी छु ज्ञानमा हौ हरि शरणम, अज्ञानी छु ज्ञानमा हौ हरि शरणम। ताली हरायो सतीमा घाटको सिमलु डुङ्गा, सतीमा घाटको सिमलको डुङ्गा, खियाइदेऊ न माझी दाइ हो हरि शरणम, खियाइदेऊ न माझी दाइ हो हरि शरणम, खियाइदेऊ न माझी दाइ हो हरि शरणम। झल्कोमा लाग्छ तिर्सना लाग्छ, लाग्छ कि लाग्दैन? झल्कोमा लाग्छ तिर्सना लाग्छ, भेटाइदेऊ न कृष्णलाई हो हरि शरणम, भेटाइदेऊ न कृष्णलाई हो हरि शरणम, ए भेटाइदेऊ न कृष्णलाई हो हरि शरणम, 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 भेटाइदेऊ न कृष्णलाई हो हरि शरणम। हे रक्षा गर गणेशजी, तिम्रो सेवा हामी गरौँला। ए दुबोटी पाउला गणेशजीलाई चढाउला, दुबोटी पाउला गणेशजीलाई चढाउला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला, ए रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। दुबोटी पाउला गणेशजीलाई चढाउला, दुबोटी पाउला गणेशजीलाई चढाउला, ए रक्षा गर रक्षा गर रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। हनुमानलाई चढाउला, लड्डु बनाउला हनुमानलाई चढाउला, ए रक्षा गर हनुमान तिम्रो सेवा हामी गरौँला, रक्षा गर हनुमान तिम्रो सेवा हामी गरौँला। लड्डु बनाउला हनुमानलाई चढाउला, लड्डु बनाउला हनुमानलाई चढाउला, ए रक्षा गर रक्षा गर रक्षा गर हनुमान तिम्रो सेवा हामी गरौँला, ए रक्षा गर हनुमान तिम्रो सेवा हामी गरौँला। टिपाउला देवीजीलाई चढाउला, फुल टिपाउला देवीजीलाई चढाउला, ए रक्षा गर भवानी तिम्रो सेवा हामी गरौँला, रक्षा गर भवानी तिम्रो सेवा हामी गरौँला। ए फुल टिपाउला देवीजीलाई चढाउला, फुल टिपाउला देवीजीलाई चढाउला, ए रक्षा गर रक्षा गर रक्षा गर भवानी तिम्रो सेवा हामी गरौँला, ए रक्षा गर भवानी तिम्रो सेवा हामी गरौँला। एकपल्ट ताली बजाउनु सबैले। हरिबोल। अर्घ बनाउला सूर्यजीलाई चढाउला, अर्घ बनाउला सूर्यजीलाई चढाउला। सप्ताहमा अर्घ बनाउने गरेको छ है, सबै देवी देवताको भजन यो साह्रै मिठो भजन हो। यो सबैभन्दा रसिलो भजन, गुलियो भजन, यो त मिश्री भन्दा नि मिठो भजन हो। त्यही भएर प्रेमले भगवानलाई अर्पण गर्ने भावले नाच्नुहोस् एकदम खोलेर। अर्घ्य बनाउला सूर्यजीलाई चढाउला, अर्घ्य बनाउला सूर्यजीलाई चढाउला। हे रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला, रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला। अर्घ्य बनाउला सूर्यजीलाई चढाउला, अर्घ्य बनाउला सूर्यजीलाई चढाउला। हे रक्षा गर रक्षा गर रक्षा गर नारायण तिम्रो सेवा हामी गरौँला, हे रक्षा गर नारायण तिम्रो सेवा हामी गरौँला। जल भरौला शिवजीलाई चढाउला, जल भरौला शिवजीलाई चढाउला। हे रक्षा गर भोलेनाथ तिम्रो सेवा हामी गरौँला, हे रक्षा गर भोलेनाथ तिम्रो सेवा हामी गरौँला। जल भरौला शिवजीलाई चढाउला, जल भरौला शिवजीलाई चढाउला। रक्षा गर रक्षा गर रक्षा गर भोलेनाथ तिम्रो सेवा हामी गरौँला, रक्षा गर भोलेनाथ तिम्रो सेवा हामी गरौँ। अझै बाँकी छ है। राधे, बहुत लामो भजन। माखन बनाउला कृष्णजीलाई चढाउला, माखन बनाउला मोही पारेर चढाउला। ए माखन बनाउला कृष्णजीलाई चढाउला, माखन बनाउला कृष्णजीलाई चढाउला। हे रक्षा गर कृष्णजी तिम्रो सेवा हामी गरौँला, हे रक्षा गर कृष्णजी तिम्रो सेवा हामी गरौँला। हे तुलसी टिपाउला विष्णुजीलाई चढाउला, तुलसी टिपाउला शालिग्राममा चढाउला। हे रक्षा गर रक्षा गर रक्षा गर नारायण तिम्रो सेवा हामी गरौँला, हे रक्षा गर नारायण तिम्रो सेवा हामी गरौँला। हे रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला, हे रक्षा गर देवीजी तिम्रो सेवा हामी गरौँला, हे रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला, हे रक्षा गर भगवान तिम्रो सेवा हामी गरौँला। खाली हात आएका, खाली हात आएका, सबै चिज भक्त यही ठाउँमा पाएका, जीवन यसै गयो लौठेर। खाली हात आएका, खाली हात आएका, सबै चिज भक्त यही ठाउँमा पाएका, जीवन यसै गयो लौठेर। गयो लौठेर भक्त मेरो मेरो भन्छौ लौ हेर, ए गयो लौठेर भक्त मेरो मेरो भन्छौ लौ हेर। एकपल्ट हात माथि गरौँ, गुरुदेवको आगमन भएको छ, अब ताली बजाएर स्वागत गरौँ। जय हो। लोभ मोह धेर सबैलाई धेर हुन्छ सबैलाई, जन्म मृत्यु हजुर थाहा हुन्न कसैलाई, जीवन यसै गयो लौखेर। धेर हुन्छ सबैलाई, धेर हुन्छ सबैलाई, जन्म मृत्यु हजुर थाहा हुन्न कसैलाई, जीवन यसै गयो लौखेर। गयो लौखेर भक्त मेरो मेरो भन्छौ लौ हेर, हो गयो लौखेर भक्त मेरो मेरो भन्छौ लौ, हो कि होइन? कर्म बढ्दैछ दिनदिन, बढ्दैछ दिनदिन, आयु हाम्रो हजुर घट्दैछ छिनछिन, जीवन यसै गयो लौखेर। बढ्दैछ दिनदिन, बढ्दैछ दिनदिन, आयु हाम्रो हजुर घट्दैछ छिनछिन, जीवन यसै गयो लौखेर। गयो लौखेर भक्त मेरो मेरो भन्छौ लौ हेर, ए गयो लौखेर भक्त मेरो मेरो भन्छौ लौ हेर। ल हाम्रो बाप पनि आउनु भएछ, कति मिठो भोजन बनाउनु भएको थियो, नाच्न आइपुग्नु भएछ। जय हो। ताली हरायो। हरे कृष्ण तिम्रो घुङ्रेको बाला, घुङ्रेको बाला, त्यही बालाले प्रभु बनायो यो हाल, जीवन यसै गयो लौखेर। घुङ्रेको बाला, घुङ्रेको बाला, त्यही बालाले कृष्ण बनायो यो हाल, जीवन यसै गयो लौखेर। गयो लौखेर सुरदाई मेरो मेरो भन्छौ लौ हेर, ए गयो लौखेर भक्त मेरो मेरो भन्छौ लौ हेर। अब एउटा अन्तरा, जय हो। हरे कृष्ण तिम्रो श्यामलु रूप, श्यामलु रूप, हृदयमा कृष्ण झलझली झल्किन्छ, जीवन यसै गयो लौखेर। श्यामलु रूप, श्यामलु रूप, हृदयमा कृष्ण झलझली झल्किन्छ, जीवन यसै गयो लौखेर। गयो लौखेर भक्त मेरो मेरो भन्छौ लौ हेर, ए गयो लौखेर भक्त मेरो मेरो भन्छौ लौ हेर, हो गयो लौखेर भक्त मेरो मेरो भन्छौ लौ हेर, हो गयो लौखेर भक्त मेरो मेरो भन्छौ लौ हेर, हो गयो लौखेर भक्त मेरो मेरो भन्छौ लौ हेर। भक्त वत्सल भगवान की।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण सबैले गाउँ।
गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
नाथ नारायण वासुदेव।
हरि बोल। देहान्त कालमा तिमी सामने हौ,
देहान्त कालमा तिमी सामने हौ,
देहान्त कालमा तिमी सामने हौ।
देहान्त कालमा तिमी सामने हौ।
बंसी बजाउँदै मनलाई लोभ्याउँदै,
बंसी बजाउँदै मनलाई लोभ्याउँदै,
गाउँदै यही गीत तननाथ त्यागो।
गाउँदै यही गीत तननाथ त्यागो।
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
सबैले भनौँ श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
जय हो। सबैले मधुर मधुर ताली बजाउँदै जय हो। गोविन्द भगवानको, भागवत भगवानको। गोविन्द मेरो यही प्रार्थना छ।
गोविन्द मेरो यही प्रार्थना छ,
सबैले भनौँ गोविन्द मेरो यही प्रार्थना छ।
गोविन्द मेरो यही प्रार्थना छ।
भुलौँ न कहिले प्रभु नाम तिम्रो,
भुलौ न कहिले प्रभु नाम तिम्रो,
निष्काम हुँदै दिन रात गाउँ।
निष्काम हुँदै दिन रात गाउँ।
गोविन्द दामोदर माधवेति,
गोविन्द दामोदर माधवेति।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
सबैले गाउँ 2 मिनट हात माथि गरेर ताली बजाउँदै। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे
राधे। कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण कृष्ण कृष्ण
राधे राधे, राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। बोले राधा सर्वेश्वर भगवान को श्याम सुन्दर भगवान को
जय, जय,
नाम संकीर्तन महिमा को
जय।
संसार रूपी जुन रोग छ, काम क्रोध लोभ मोह आदि आदि गरेका यी रोगहरूबाट मुक्ति प्राप्त गर्ने, थोरै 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 भए पनि छुटकारा पाएर भगवानसँग नजिक बनाउने औषधि भनेकै यो भगवानको नाम सङ्कीर्तन हो। यो कलीमा त जति सक्यो धेरै, जति सक्यो धेरै, अरू भजनहरू बरु कम भएर केही हुँदैन, गर्दै नगर्नु भनेको होइन, तर नाम सङ्कीर्तनको धेरै ठुलो महिमा र महत्त्व छ है, धेरै महत्त्व छ। ला गुरुले आज भजनै गाउनुहुन्न क्या नसोच्नु ला, भजन पनि गाउँछु, हजुरको भावना बुझेको छु मैले, है बुझेको छु, सब जोड्दै जानेछु, तर नाम सङ्कीर्तनको धेरै ठुलो महत्त्व छ। भागवतका सुन्दर सुन्दर प्रसङ्गहरू हामीहरूले श्रवण गर्दै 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 अगाडि बढिरहेका छौँ। अनेकौँ प्रकारका भावहरू श्री शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराइरहनु भएको छ। यही कथा शौनक आदि नाम गरेका ऋषिहरूलाई सुत नाम गरेका गुरुले सुनाइरहनु भएको छ। त्यही प्रसङ्ग जे जति सम्भव हुन्छ मैले हजुरहरूलाई पनि श्रवण गराइरहेको छु। भगवानसँग हामीले अरू न के नै गर्न सक्छौँ र शरणमा परेर दिव्य कथालाई श्रवण गरिरहेका छौँ। अज्ञानी छु, अधम छु, पटमूर्ख नै छु, मूर्खै भए पनि प्रभु म त दास नै हुँ। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। हे भगवान, संसार रूपी दावानलमा फसिरहेका छौँ, बस यसबाट बच्नको लागि शान्ति रूपी प्रेम रूपी रसको सरिता बगाउनुहोस्, जसमा अवगाहन गर्न सकौँ, जसमा डुबुल्की लगाउन सकौँ, जसद्वारा हजुरको केही न केही थोरै भए पनि हजुरको भक्तिको आनन्द लिन सकौँ। यही प्रार्थना हामीले बारम्बार भगवानसँग गरिरहेका छौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। महात्म्यको कथा अन्तर्गत हिजो यहाँहरूले सुन्नु भएको थियो, नारदजी महाराज पृथ्वी मण्डलको परिभ्रमण गर्दा गर्दै गर्दा गर्दै कहाँ पुग्दाखेरि सनकादि कुमारसँग भेट भएको थियो। कसैलाई थोरै थोरै याद छ? नारदजी र सनकादि कुमारको भेट कहाँ भएको थियो?
प्रकाशपुरमा भनिदिनुहुन्छ कि जस्तो लाग्न थाल्यो मलाई त। भक्तवत्सल भगवानको उहाँहरूको भेट भएको थियो बद्री विशालपुरीमा, बद्रिकाश्रममा। नारदजीको दुःखको कारण जाँदै गर्दाखेरि उहाँ भेट भएको, सँगसँगै नारदजीको भेट भएको थियो भक्ति देवीसँग फेरि वृन्दावनमा हैन। जाँदै गर्दाखेरि तरुणी अवस्थाकी एउटी युवतीलाई देख्नुभयो, सोद्धाखेरि म भक्ति हुँ, यी मेरा दुईवटा छोराहरू हुन्, म त युवती छु, छोराहरू वृद्ध भएर लडेका छन्, यो दुःख हो मेरो, यसलाई छुटकारा दिनुहोस् भनेर भक्ति देवीले प्रार्थना गर्दा गर्दै हिजोको प्रसङ्ग मैले यहाँ विश्राम गरेको थिएँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आज नारदजीले आफ्नो त्यो भक्ति देवीलाई सम्झाउँदै भन्नुहुन्छ, देवी चिन्ता नगर, तिम्रो दुःखको कारण बुझिसके, यो सब कलियुगको प्रभाव हो, सब ज्ञान वैराग्य भक्ति सब यहाँ अस्त भइरहेका छन्, जीर्ण भइरहेका छन्। कलिको प्रभावले गर्दाखेरि मैले यिनीहरूलाई ज्ञानको कमी भएको रहेछ, म सबै यिनीहरूलाई ठिक पारिदिन्छु, तिमीले भगवान उनै कृष्णको चरण शरण ग्रहण गर। श्री कृष्ण चरणं भोजं स्मरः दुःखं गमिष्यते। द्रौपदी च परित्राता येन कौरव कस्मलात् पालिता गोपसुन्दर्यः स कृष्णः क्वापि नो गतः। तिमीले कृष्णको चरण शरण ग्रहण गर, सब ठिक हुन्छ। गीता आदि शास्त्रहरू लगेर सुनाउन थाल्नुभयो। केही गर्दा पनि ज्ञान वैराग्य जागेनन्। अन्त्यमा आकाशवाणीले भन्यो, नारदजी सत्कर्म गर्नुहोस्, सत्कर्म गर्नुहोस्, सत्कर्मद्वारा ज्ञान र वैराग्य जाग्न सक्छन्। त्यही सत्कर्मको खोजी गर्दै गर्दै बद्री विशालमा पुगेको बेलामा, दुखी भएर खोज्दै जाँदै गरेको बेलामा सनकादि कुमारसँग भेट भयो। सनकादि कुमारहरूले भन्नुहुन्छ, तिमीलाई आकाशवाणीले भनेको जुन सत्कर्म छ त्यो अरू केही पनि होइन। सत्कर्म सूचको नूनं ज्ञानयज्ञ स्मृतो बुधैः श्रीमद्भागवतालापः सतु दुखेन सतु गीता सुखादिभिः। जो सुखदेव स्वामीले गाएको श्रीमद् भागवतको कथा छ, त्योभन्दा महान अरू कुनै ग्रन्थ छैन यो संसारमा। लगेर भागवत सुनाइदिनु, ज्ञान र वैराग्यलाई जाग्नेछन्, उठ्नेछन्, जुर्मुराउनेछन्। यस्तो दिव्य शक्ति छ श्रीमद् भागवतमा। यो संसारमा गर्जना गर्न सक्ने, मुक्तिको ग्यारेन्टी दिन सक्ने ग्रन्थ यदि कुनै छ भने त्यो श्रीमद् भागवत मात्रै हो। गएर यसको श्रवण गराइदिनु भनेर ज्ञान वैराग सनकादि कुमारहरूले नारदलाई आज्ञा दिनुभयो। नारदजी गएर हरिद्वार गङ्गा किनारमा गएर यही भागवतको कथा सुनाउन प्रारम्भ गर्नुभएको छ ज्ञान वैराग्यलाई। यही कथा श्रवण गराइसकेपछि अचेत भएका ज्ञान वैराग्य जाग्दछन्। भक्तवत्सल भगवानको, हरिहर भगवानको।
जय जय।
महात्म्यभित्रको सारांश यही हो हैन। जो होस् भागवतद्वारा ज्ञान र वैराग्य लडेका अचेत भएका नारदजीको प्रेरणाले, सनकादि कुमारहरूको प्रेरणाले बस आज ज्ञान र वैराग्य जाग्न थाले, उठ्न थाले, नाच्न थाले। यही श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर बेहोस भएका ती ज्ञान र वैराग्य नाच्दै नाच्दै आज भागवत भएकै ठाउँ हरिद्वारको तर्फ प्रस्थान गरिरहेका हरिहर भगवानको। हैन, बीचबीचमा उता अर्को पुराण चल्न लाग्यो क्या उतातिर। एउटा कथा सुनाउन मन लाग्यो पहिला यहाँहरूलाई। अब हजुरहरूले कथामा आएर त बस्नु भएको छ हैन, म कहीँ कहीँ भन्ने गर्छु क्या, कथामा आएर त बस्नु भएको छ तर भन्न खोजेको कुरा राम्ररी बुझिएन भने झन गाह्रो, झन धोका पाइन्छ अरे। मेरो आवाज क्लियर बुझेको त छ नि, त्यता बस्दाखेरि क्लियर बुझिएको छ नि, झन धोका पाइन्छ अरे। भन्न खोजेको कुरा पुरै राम्रोसँग बुझिएन भने। एकपटक के भएछ भने नि, एकजना आमै जानुभएछ कथा सुन्न भनेर, हजुरहरू जस्तै। यहाँ काफ्ले बाबाले लगाउनु भयो, यहाँ कुनै अधिकारी बुवाले लगाउनु भएको थियो होला हैन, सके दाहाल बाबाले लगाउनु भयो होला। जे होस् कथा सुन्ने भनेर घरबाट छिटो छिटो सब काम छोडेर जानुभएछ। अगाडि गएर बसेको मस्त गुरुले कथा भन्दै हुनुहुन्थ्यो, उताबाट को पूजाको थाली लिएर आयो होला, ध्यान जति त्यतै गएछ। यी कसकी बुहारी हुन्, अहिले देखाएको थिएन भन्ने भयो क्या मनमा। कथाबाट ध्यान टुटिहाल्यो।
अब आधा त बुझ्नुभयो, आधा छुटेछ, ध्यान जति त्यतै गयो। संयोगले त्यति बेला गुरुजीले के कथा सुनाउँदै हुनुहुँदो रहेछ भने, आफ्नो कहिल्यै पनि आफ्नो गुरुको, आफ्नो पतिदेवको नाम लिनु हुँदैन है भन्ने कथा सुनाउँदै हुनुहुँदो रहेछ है। अब यति त बुझ्नुभयो, तर कुन अवस्थामा, कस्तो बेलामा, कति बेला लिन हुँदैन भन्ने प्रसङ्ग अगाडि बढ्दै गयो। आमाको ध्यान जति उतै फुलपाती ल्याउने, पूजा गर्न आउने, दर्शन गर्न आउनेतिर गयो क्यारे। अब कथा विश्राम भयो, फर्केर घर जानुभयो। साँझ बिचरा भक्त स्वभावकै हुनुहुन्थ्यो, प्रत्येक दिन घरमा जलबत्ती गर्ने, सुन्दर भगवानको नाम सङ्ग, अघि हामीले गायो नि श्री कृष्ण गोविन्द हरे मुरारे, कति आनन्द आएको थियो। हो त्यसरी नै भगवानको भजन गाउने, आनन्दले सेवा गर्ने त्यो स्वभाव थियो प्रत्येक दिनको। जुन दिन पुराण सुनेर जानुभयो कि आमै, त्यो दिन त भजन नै परिवर्तन भएछ। पुराण सुनेर जाँदाको दिनमा के भन्नुहुन्थ्यो अरू दिनमा? श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर गाउने गरेको अरू दिनमा, तर पुराण सुनेर जाँदाको दिनको भजन सुन्नुहोस् अब। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण भुन्टेका बा, हे नाथ नारायण सानेका बा, हे नाथ नारायण नानीका बा।
No, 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 no.
त्यस्तो भएछ भजन। अब किन त्यस्तो भयो भन्ने कुरा बुझ्नु पर्यो नि पहिला त। गुरुजीले भन्नुभएको रहेछ, आफ्नो स्वामीको, आफ्नो गुरुको नाम लिनु हुँदैन। कस्तो बेलामा? प्रत्यक्ष बोलाउँदै गर्दाखेरि। कसैको आदत हुन्छ अरे के, ए रामप्रसादजी होइन, ए हरिनारायणजी भनेर प्रत्यक्ष नामैले बोलाउने स्वभाव हुन्छ अरे। तर त्यस्तो गर्नु हुँदैन नि। प्रत्यक्ष बोलाउँदा आफ्नो पतिको नाम लिएर बोलाउनु हुँदैन, आफ्नो गुरुको नामले उच्चारण गरेर बोलाउनु हुँदैन, दोष लाग्छ। एउटा छुट्टै आफूले माया गरेर बोलाउने छुट्टै नाम राख्नु अरे एउटा आफूले बोलाउने। भक्तवत्सल भगवानको हजुरहरूले त बोलाउने गर्नु भएको छैन नि नामले, क्या बोलाउने गरेको छ? छैन। के भन्नुहुन्छ त? ए बाबा भन्नुहुन्छ हो? बाबा त झन् भन्नु हुँदैन। आफ्नो बुढोलाई बा भनेपछि जन्म दिने जन्म बुवालाई के भन्ने नि फेरि? हजुरबा भन्ने? बाबा होइन, बेबी भन्नुहुन्छ? बेबी बेबी चल्छ अरे अहिले त अझ। ए यसो के बेबी, उसो के बेबी भन्छन् अरे अहिलेकाले। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको छुट्टै एउटा नाम राख्नु। फेरि पत्नीले पतिको मात्रै कुरा छैन, पतिले पत्नीको पनि नाम नलिनु भन्छ। सकेसम्म बोलाउँदै गर्दा आफ्नो छुट्टै नामले बोलाउनु, अरूले सबैले लोकले जो बोलाउने नाम छ त्यो नामले नबोलाउनु। ए देवीजी भन्ने, ए मेरो हजुर भन्ने, राधे श्यामजी भन्ने, जे भने पनि हुन्छ नि, सजिलो छ त होइन। यसो के बाबा, उसो के बाबा, अँ के मामु भनिदिन्छ अर्काले पनि, कति मिलेको फेरि, त्यही त मामु भन्छ फेरि उता पनि। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको प्रसङ्ग यही चल्दै रहेछ।
जय।
आमाले पनि यही बुझ्नुभयो कि ए श्रीमानको नाम लिनै नहुने होइछ भन्ने भयो। अब श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्नुपर्ने, वासुदेव आफ्नो बुढोको नाम रहेछ, ए भन्न नहुने रहेछ भनेर हे नाथ नारायण भुन्टे काबा भनेपछि त्यही वासुदेव भने जस्तै भयो नि त। हे नाथ नारायण साने काबा, हे नाथ नारायण नानी काबा भनेपछि त वासुदेवलाई पुकारे जस्तो भयो भन्ने सोच्नु भएछ। तर भजन गाउँदै गर्दा हैन, प्रभुको नाम जप्दै गर्दा त्यही नाम दोहोरियो भनेर त्यसमा दोष लाग्दैन। कसैलाई परिचय दिनु पर्यो, के गर्ने नभनिकन हुन्छ त, भन्नु पर्यो, त्यहाँ दोष लाग्दैन। तर प्रत्यक्ष बोलाउँदै गर्दाखेरि ठ्याक्कै नाम काटेर नबोलाउनु भन्न खोजिएको थियो। अब आधा अधुरो बुझेपछि त्यस्तो हुँदो रहेछ। हजुरहरूको पनि भोलि जाँदा भजन अर्कै परिवर्तन नहोस्, त्यही भएर ध्यान दिएर सुन्नुहोला भनेको है मैले। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय।
यी सुन्दर भावहरू यहाँ श्री शुकदेव स्वामीले परीक्षित राजालाई दिउँसोको कथामा पनि म केही जोडिनेछु। आउनुहोस् एउटा छोटो भजनको आनन्द लिगौँ, त्यसपछि आज म छोटो कपिल देवहूतिको प्रसङ्ग थोरै सुनाउँछु हैन। महात्म्यको कथा धेरै लामो छैन, छोटो प्रसङ्ग हो। नारदजी आज त्यहाँ गुरुहरूसँग भगवानसँग साक्षात भक्ति देवीले भन्छन् अरे, हे प्रभु, हे परमात्मा, हजुरले त सबैलाई बस्ने ठाउँ दिनुभएको रहेछ, यहाँ त सब भक्तहरूको लागि अलग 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 व्यवस्था रहेछ, म भक्ति यो ज्ञान र वैराग्य अब कहाँ बस्ने? सकल भुवन मध्ये निर्धनास्तेपि धन्याः निवसति हृदये साम श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। त भगवानले भन्नुहुन्छ अरे, हे भक्तिदेवी, यहाँ जति पनि भक्तहरू बसेका छन्, यी भक्तको हृदय हृदयमा हृदय मन मनमा गएर तिमीले बसिदिनु। किन? जसले भागवत सुन्छ स्वतः भक्ति मनमा प्रकट भइहाल्छन् नि, ज्ञान मनमा प्रकट भइहाल्छन् नि, वैराग्य त्यसै आइहाल्छ नि कथा सुनेपछि। वृन्दावनको ज्ञान र वैराग्य मात्रै बुढो भएको होइन, हजुर र हाम्रो मनको ज्ञान वैराग्य बुढा भएका थिए। आज भागवतको माध्यमले त्यो ज्ञानलाई जागृत बनाइदिन्छ, त्यो वैराग्यलाई जागृत बनाइदिन्छ। भक्ति सबको मनमनमा बस्दछन्। यसै पनि कथामा झुमिरहेका सबै भक्तको हृदय हृदयमा गएर जब भक्ति देवी बसिदिन्, सबैको मन गदगद भयो। अब त झुम्न मन लाग्यो अरे, नाच्न मन लाग्यो अरे आनन्दसँग। आउनुहोस् हामी पनि त्यही भावमा आफ्नो भावलाई मिसाउँदै सुन्दर एउटा भजनको आनन्द लिनेछौँ। हे कृष्ण तिम्रो श्यामलो रूप,
श्यामलो रूप,
हृदयमा झलझली झल्किन्छ, मुरली धुन सुन्छु म। झिमझिम कृष्ण नझिम्काउ परेले, भुतुकै हुन्छु म।
श्यामलो रूप, श्यामलो रूप, हृदयमा झलझली झल्किन्छ, मुरली धुन सुन्छु म। झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म।
जय हो।
हे झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म।
एकपटक सबैले हात माथि गरौँ र एकपटक यता एकपटक झुम्दै आनन्दले।
जादु
हरे कृष्ण तिमी दयाको खानी,
दयाको खानी,
हामीलाई गोकुल लाने कि नलाने, मुरली धुन सुन्छु म।
झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म। दयाको खानी, दयाको खानी, हामीलाई गोकुल लाने कि नलाने, मुरली धुन सुन्छु म।
आ
ए झिम झिमा झिम झिम झिमा झिम झिम झिमा झिम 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 झिमा झिम झिम झिमा झिम झिम झिमा झिम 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 कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म। हे झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म।
तिर्सना, तिम्रै छ तिर्सना, तिमीलाई सकिन बिर्सन, मुरली धुन सुन्छु म। झिम झिम कृष्ण नझिम्क्यौ परेली, भूतोकै हुन्छु म। तिम्रै छ तिर्सना, तिम्रै छ तिर्सना, कृष्ण तिमीलाई सकिन बिर्सन, मुरली धुन सुन्छु म। झिम झिम कृष्ण नझिम्क्यौ परेली, भूतोकै हुन्छु म। ए झिम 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 कृष्ण नझिम्क्यौ परेली, भूतोकै राधे हो।
बस्ने भक्तहरूले पनि ताली सेवा गरौँ है।
हे कृष्ण तिम्रो बाँसुरी बाजाले, बाँसुरी बाजाले, छड्के नजर लाउँदैछिन् राधाले, मुरली धुन सुन्छु म। झिम झिम कृष्ण नझिम्क्यौ परेली, भूतोकै हुन्छु म। बाँसुरी बाजाले, बाँसुरी बाजाले, छड्के नजर लाउँदैछिन् राधाले, मुरली धुन सुन्छु म। ए झिम झिमा झिम झिम झिमा झिम झिम झिमा झिम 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 झिमा झिम झिम झिमा झिम झिम झिमा झिम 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 कृष्ण नझिम्क्यौ परेली, भूतोकै हुन्छु म। झिम झिम कृष्ण नझिम्क्यौ परेली, भूतोकै हुन्छु म। झिम झिम कृष्ण नझिम्क्यौ परेली, भूतोकै हुन्छु म। ए झिम झिम कृष्ण नझिम्क्यौ परेली, जय हो। भूतोकै हुन्छु म, भूतोकै हुन्छु म।
भक्तवत्सल भगवानको
जय हो।
सृष्टि विषयक प्रश्नहरू अगाडि बढिरहेका थिए। ब्रह्माजीले आफ्नो अलग अलग अङ्गहरूबाट, प्रत्यङ्गहरूबाट अलग अलग ऋषिमुनिहरूलाई प्रकट गर्दै जानुभएको थियो। मरीचि अत्रि अङ्गिरसौ पुलस्त्य पुलह क्रतो भृगुर्वशिष्ठो दक्षस्य दशमस्तत्र नारद। हैन, ब्रह्माजीले सृष्टि विस्तार गर्ने क्रममा आफ्नो मनबाट मरीचि, नेत्रबाट अत्रि, मुखबाट अङ्गिरा नाम गरेका ऋषिहरूलाई प्रकट गर्दै जानुभएको। यस्तै प्रकारले कानबाट पुलस्त्य, नाभिबाट पुलह, करबाट हातबाट क्रतु ऋषिलाई प्रकट गर्दै जानुभएको। त्वचाबाट छालाबाट भृगु नाम गरेका ऋषिलाई प्रकट गर्नुभयो। काखबाट नारद नाम गरेका ऋषिलाई, बुढे अङ्गुठाबाट दक्ष नाम गरेको ऋषिलाई प्रकट गर्नुभएको। छायाबाट कर्दम नाम गरेको ऋषिलाई प्रकट गर्नुभयो ब्रह्माजीले। सबैलाई सृष्टि विस्तारको लागि आज्ञा दिनुभयो। कर्दमलाई पनि भन्नुभएछ, कर्दमजी अब बाबु तिमीले पनि सृष्टिलाई अगाडि बढाउनु पर्यो। कर्दमलाई लाग्यो अब सृष्टि अगाडि बढाउनको लागि त विवाह गर्नु पर्यो, भने जस्तो कन्या चाहियो, कहाँ जाने खोज्न, भगवानकै तपस्या गर्छु, तपस्या गर्यो भने बस कामना पुरा भइहाल्छ भनेर दिव्य तरिकाले वर्षौं वर्ष तक कर्दम नाम गरेका ऋषिले भगवान श्री हरिनारायणको तपस्या गर्न लाग्नु भएछ। भक्तवत्सल भगवानको भगवान प्रसन्न हुनुभयो। यता नानी बाबुहरू धेरै हल्ला नगर है, यता बसेर तपस्या गर्नुभयो। भगवान नारायण प्रसन्न भएर दर्शन दिनुभयो। के चाहनुहुन्छ माग्नुहोस् भन्दा मैले विवाह गर्न इच्छा भएर पिताजीको आज्ञा पालन गर्दै विवाह गर्न खोजेको, भने जस्तो कन्या चाहिएर तपस्या गरेको भन्न कता कता सङ्कोच लागेछ। केही बोल्नु भएन कर्दमजी। भगवानले बुझ्नुभयो, हजुरको इच्छा मैले बुझेको छु, आज हजुरले अब छिटै गृहस्थमा प्रवेश गर्नुपर्छ, विवाह गर्नुपर्छ।
मौका पाउनुभएछ कर्दमजीले, एउटा शर्त राख्नुभएछ। ठिक छ गुरुदेव, प्रभु परमात्मा भगवान, हजुरकै आज्ञा हुन्छ भने म गृहस्थमा बाँधिन्छु, मैले विवाह गर्छु, तर एउटा शर्तमा, यदि हजुर नै मेरो छोरो बनेर आउनुहुन्छ भने मैले विवाह गर्छु भन्नुभएछ। एउटा कुरा। अर्को कुरा, मलाई पत्नी चाहिँदैन, मैले विवाह त गर्छु, मलाई पत्नी चाहिँदैन भन्नुभयो अरे। पहिलो शर्त त ठिकै छ, म छोरो बनेर मै आफै नआए पनि कुनै न कुनै अंश रूपमा आउला, पत्नी चाहिँदैन, अनि कोसँग विवाह गर्ने त भन्दा पत्नी होइन, धर्म पत्नी भेटे भने बल्ल विवाह गर्छु भन्नुभयो अरे। पत्नी भनेको त पत्नीले त पतन गराउँछन् अरे आफ्ना पतिलाई। अलिअलि धर्म कर्म गर्ने भए पनि यो घन्टी बजाएर पुराण सुनेर केही मिल्दैन बुढो, जाउँ फिल्म हेर्न भन्छन् अरे बरु। ती पल्ला घरेले जहिले ओम जय जगदीश अरे भन्दै घन्टी बजाउँदै गरेको कति वर्ष भयो, केही भएको छैन। मलाई त विश्वास लाग्दैन, यो टिका लाउने किन, यो घन्टी बजाउने किन, आरती गर्ने, जाउँ बरु बाहर डिस्को डान्सतिर भन्ने खालकी परिनु भने गाह्रो हुन्छ अरे। अलिअलि धर्मकर्म गर्ने भए पनि पतन गराउँछन्। तर धर्मपत्नीले के गर्छन्, बिग्रेकै पति रहेछ भने पनि आफ्नो कर्मको शक्तिले, आफ्नो भक्तिको शक्तिले बिस्तारै बिस्तारै धार्मिक बनाएर छोडिदिन्छन् अरे परिवारलाई नै। ओ दिनदिनै चोकमा जाँदै पत्ती फिट्दै बस्ने गरेका पति छन् भने पनि यसो गर्दै ऐना हेर्छन् नि आजकल, हैन? त्यस्ता खालका पति परे भने पनि बिस्तारै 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 बिस्तारै, ए हजुर होइन त्यो तास खेल्न त सधैँ जाने गरेकै हो नि, आज उहाँ फल्ना बाले अथवा काफ्ले परिवारले भनौँ न, काफ्ले परिवारले पुराण लगाउनु भएको छ अरे, जाउँ न आजको दिन मलाई पुगाइदिनुहोस् के हजुर नसुन्नु होला, मलाई पुगाइदिनुहोस् फेरि लिन आउनुहोस् भनेर हुन्छ कि यसो मन्दिरमा केही केही बहाना लगाएर आज मन्दिरमा जाउँ न, हजुरलाई भित्र जाने इच्छा छैन, ठिक छ, मलाई यसो गाडीमा पुगाइदिनुहोस्, मलाई यसो बाइकमा पुगाइदिनुहोस्, म दर्शन गर्छु। उनले दर्शन गर्छन्, देवतालाई भाकल गर्छन्, त्यही टिका ल्याएर लगाइदिन्छन्, प्रसाद खाना दिन्छन्। त्यो बिस्तारै त्यो संस्कार त भित्रिँदै जान्छ नि त्यहाँभित्र त्यो घरमा। अनि बिस्तारै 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 नास्तिक नै पति छ भने पनि धार्मिक बनाएर छोडिदिन्छन् अरे, सारा परिवारलाई नै धार्मिक बनाएर छोडिदिन्छन् अरे। त्यही भएर पत्नी मात्रै होइन, धर्म पत्नी भेटे भने विवाह गर्छु। किन विवाह गरिसकेपछि सोच मिलेन भने, स्वभाव मिलेन भने, स्तर मिलेन भने, एक आपसमा त्यो भाव सम्बन्ध विश्वास भएन भने गृहस्थ जीवन नर्क समान बन्छ अरे। है, त्यो गृहस्थ बिताउन धेरै गाह्रो हुन्छ अरे क्या। अब पतिको सोच अर्कैतिर छ हैन, पत्नीको सोच अर्कै छ, दुईजनाको पुरै विपरीत हुन्छ। उसले भनेको उसले मान्दैन, उसले भनेको उसले मान्दैन, यसो केही कुरा राख्ने बित्तिकै झगडै मात्रै हुन्छ भने अनि त्यो गृहस्थ जीवन बिताउन गाह्रो हुँदैन त, नरक समान हुन्छ। तर एक आपसमा भाव मिल्छ, विचार मिल्छ, स्वभाव मिल्छ, त्यो स्तर मिल्छ भनेदेखि, सोचको स्तर मिल्छ भनेदेखि फेरि स्वर्ग खोज्न कहीँ जानु पर्दैन अरे, साँच्चीकै स्वर्ग तुल्य हुन्छ गृहस्थ जीवन। एक आपसमा भाव र अभाव बुझिदियो भने के चाहियो र त्योभन्दा ठुलो कुरा। त्यही भएर मलाई धर्मपत्नी चाहियो भगवान, धर्मपत्नी भेटे भने विवाह त गर्ने, हजुर नै छोरो बनेर आउँछु भन्नुभएको छ, किन नगर्ने त विवाह गर्ने त। भगवानले भन्नुभएछ कर्दमजी चिन्ता नगर्नुहोस्, आजको 3 दिनमा स्वयंभुव नाम गरेका जो मनु हुनुहुन्छ उहाँकी माइली छोरीको नाम हो देवहूति, उनले आफ्नै छोरीलाई लिएर उहाँले आउनुहुनेछ। सर्वगुण सम्पन्न छन् कन्या, हजुरको सारा दुःख सुखमा राम्रोसँग साथ दिन सक्नेछन्, उनैसँग विवाह गर्नु भनेर भगवानले यति आज्ञा गरेर प्रभु परमात्मा त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। प्रेमसँग भनिदिनुहोस् राधे राधे। अलि सबैले भनौँ न राधे राधे। त समय बित्दै गयो, स्वयंभुव मनुले आफ्नी छोरी देवहूतिलाई लिएर आउनुभयो। त्यहाँ प्रस्ताव भए कुराहरू अगाडि बढे, प्रसङ्ग अगाडि बढ्दै गयो, विवाहको कार्य फिक्स हुने भएछ हैन। समय आएपछि विवाह पनि सम्पन्न भयो।
स्वयम्भुव मनुले आफ्नी माइली छोरीको जिम्मा लगाइदिनु भयो कर्दमजीलाई। विवाहको कार्य सम्पन्न भयो। प्रसङ्ग लामो छ, म यसलाई भाव बताउँदै जान्छु। अब विवाह त भयो, लिएर लानु पर्यो नि आफ्नो घरमा। जाँदै गर्दा बाटोमा सम्झाउँदै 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 लानु हुँदो रहेछ आफ्नी पत्नीलाई। हेर देवी, मसँग विवाह भएर आएकी छौ, केही दुःख गर्नु पर्दैन, आनन्द छ, धेरै जुठा भाँडा मोलिरहनु पनि पर्दैन, धेरै लिपपोत गरिरहनु पनि पर्दैन, ओ धेरै लुगा धोइरहनु पनि पर्दैन, केही चिन्ता नगर, सुख कटाएर राख्छु भन्दै भन्दै सम्झाउँदै सम्झाउँदै लिएर गएका। यही काम गर्ने मान्छे रहेछन् क्यारे, सब सहज रहेछ, दास दासीहरू रहेछन् क्यारे भन्ने लागेको। राजाकी छोरी हो नि त, मनुकी छोरी। अनि गएको त जङ्गलमा यस्तै ठुलो रुख मुनि गएर यही हो हाम्रो घर भन्छन्। अब घरै थिएन त के लिपपोत गर्नु होइन, धेरै भाँडा मोलिरहनु पर्दैन भनेको त किन रहेछ, जङ्गलमा बस्ने, फलफुल टिप्ने, खाने, पकाउनै नपर्ने, केही पकाउनै नपर्ने, कपडा लाउनै नपर्ने, ओ रुखा पत्ताहरू लिने, टक्क बस्ने, लगाउने, अलिअलि काम चलाउने कि थोरै थोरै काम मात्रै चलाउने, त्यहीँ जङ्गलमा बस्ने, तपस्या गर्ने। तर पनि देवहूतिको मनमा लागेछ, मेरो कर्मले, मेरो भाग्यले यहाँ डोर्याएर लिएर आएको हो। यदि मेरो भाग्यमा सुख लेखेको छ भने यहाँबाट नै, वहाँबाट नै मलाई सुख प्राप्ति हुन्छ। यदि लेखेको छैन भने म 10 ठाउँ चार्दै गए पनि मलाई कुनै न कुनै समस्याहरू आइलाग्छन्। मलाई मेरो भाग्यले जहाँ ल्याएको छ म त्यहीँ स्वीकारेर बस्नुपर्छ भन्ने लाग्यो। दिव्य सेवा गरेर बस्न लाग्नुभयो। भोलिपल्ट बिहान कर्दमजीले भन्नुभएछ, मेरो त अब बिहान सन्ध्या वन्दन गर्ने, जप गर्ने आदत छ, एकछिन ध्यानमा बस्छु, तिमीले यसो घरको कार्यहरू गर्दै गर भनेर लगाएर आफू ध्यानमा बस्नुभयो, सन्ध्या वन्दन गर्ने, जप गर्न। ध्यानमा बसेका बाबै ध्यान त खुल्दै खुल्दैन। एक दिन, 2 दिन, 3 दिन, 4 दिन, 2 महिना, 5 महिना, 10 महिना, 2 वर्ष, 5 वर्ष बढ्दै गयो। बिचरी देवहूति सोच जान्छन्, आज ध्यान खुल्छ कि भन्छन्, हेर्छिन्, अह छैन। अर्को दिन उस्तै, अर्को दिन उस्तै, पुरै प्रतीक्षा गरेर बसेकी छन्। हुँदा हुँदै हुँदा हुँदै यहाँ भागवतमा ठ्याक्कै यति वर्ष भनेर लेखेको त छैन होइन, अन्य पुराणहरूमा प्रसङ्ग आउँछ 40 वर्ष विवाह भएको भोलिपल्टबाटै ध्यान साधनामा बसेका कर्दमजी 40 वर्षसम्म तपस्यामा लीन हुनुभयो अरे। तर देवहूतिले प्रत्येक दिन सेवा गरेन्, प्रतीक्षा गरेर बसेन्। शरीर छिया छिया भइसक्यो, टुटिसक्यो, छैन न खान मन लाग्छ न निद्रा लाग्छ, प्रतीक्षा गरेकी छन्, बसेकी छन्। हे भगवान, अहिलेका भए के कुरेर बस्थे होला है। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। हजुरहरूको यहाँ प्रकाशपुरमा त त्यस्तो हुनुहुन्न, कहीँ कहीँ त 2 वर्ष विदेश गयो भने आउने बेलासम्म कुर्दैनन् अहिलेका कतिले होइन। यहाँ त त्यस्तो छैन नि, फेरि हजुरहरू त बडा संस्कारी हुनुहुन्छ, थाहा छ मलाई। भक्तवत्सल भगवानको जे होस्, 40-40 वर्षसम्म त्यसरी जङ्गलमा एउटा राजकन्या भएर प्रतीक्षा गरेर बस्नु सानो कुरा त होइन नि। 40 वर्षपछि अचानक आँखा खुल्यो, यसो हेर्दाखेरि त सेतै फुलेकी बुढी बसेकी छन् अगाडि, चिन्नु भएन अरे। देवी को हौ तिमी भन्छन् आफ्नै श्रीमानले। पतिदेव मलाई चिन्नु भएन, म हजुरकै पत्नी, 40 वर्ष अगाडि विवाह गरेर ल्याउनु भएको होइन त? देव स्वयम्भुव मनुकी छोरी, माइली छोरी देवहूति। बल्ल झस्याङ, ओहो म त साधनामा पो मग्न भएछु त। देवी मलाई माफ गर्नु, मलाई त थाहा नै भएन, मस्त ध्यानमा लीन भएछु म त, तर तिमीले अहिलेसम्म मेरो प्रतीक्षा गरेर बस्यौ। यो संसारमा जसले जे भने पनि तुष्टोह मध्य तव मान अभिमान दायाः शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुहृत् सुदेहो नावेक्षित समुचित क्षिपतुम मदर्थे। यो संसारमा भन्दा के भन्दा जे भने पनि जसले ओहो, मैले त हजुरलाई कति माया गर्छु, मेरो त हजुर मुटु हो, हजुरका लागि त म जुन तारा सब ल्याइदिन्छु, सागरका मोती खोजेर ल्याइदिन्छु हजुरको बिना भनेर भने पनि त्यस्तो भन्ने धेरै छौँ अरे क्या, धेरै छौँ। तर वास्तवमै भन्ने हो भने यो संसारमा सबैभन्दा धेरै माया कसको लाग्छ थाहा छ? हरेक व्यक्तिलाई सबैभन्दा धेरै माया कसको लाग्छ? कसले भन्नुभयो? आफ्नै शरीरको। हजुर त मेरो प्राण हो, हजुर त मेरो मुटु हो, हजुरको बिना त एक क्षण सक्दिनँ बाँच्नको लागि। हजुरले भन्नु सागर पानीमा गएर के के खोजेर ल्याइदिन्छु भन्नेलाई भर्खरै भूकम्प आउनुपर्छ, अनि त्यो मुटु कहाँ हराउँछन्, आफै भाग भाग गरेर यही ज्यान बचाउन ढिला हतार हुन्छ कि हुँदैन? ल भन्नुहोस्, हो कि होइन? त्यही भएर वास्तविकता के हो भने भन्दा जति जे भने पनि वास्तविकता त्यही हो। मनुष्यको मात्रै कुरा छैन यहाँ, हरेक प्राणीलाई, हरेक जीवलाई सबैभन्दा धेरै माया आफ्नै शरीरको लाग्छ अरे। तर देवी, कुरा यहाँनिर छ के, तर देवी तिमीले त आफ्नो शरीरको प्रवाह नगरिकन एउटा राजकन्या भएर यो जङ्गलमा आएर 40-40 वर्षसम्म आफ्नो सुन्दरताको, आफ्नो रूपको, आफ्नो यौवनको, आफ्नो शरीरको कुनै प्रवाह नगरिकन मेरो सेवा गरेर, मेरो प्रतीक्षा गरेर बसेछौ। तिमीप्रति म त ऋणी भएको छु, भन के चाहन्छौ? जीवनभरि तपस्या गरेर बिताएको छु, मसँग पनि केही न केही तपस्याको शक्ति छ, तिम्रो इच्छा पुरा गरिदिन्छु, भन के चाहन्छौ? देवहूतिले भनिछन्, हे पतिदेव, अरू के नै भनौँ र, विवाह गरेर आएको यति साल भयो, भगवानले हजुरलाई एउटा वचन दिनुभएको थियो पुत्र बनेर आउँछु भनेर, त्यो कार्य पनि पुरा भएको छैन, म के भनौँ र अरू? ओहो, सन्तान इच्छाको पनि, सन्तान प्राप्तिको पनि इच्छा रहेछ, भगवानले दिएको वचन पनि पुरा गर्नुपर्ने हो त है, लागेछ त्यो कार्य छिटै पुरा गरौँ। तर यसो हेर्नुभयो अत्यन्तै दुब्ली पातली कमजोर भएकी देवहूति, लाग्यो यो शरीरबाट सन्तान प्राप्तको कार्य पनि यिनीबाट सम्भव छैन, किन यति कमजोर भएकी छन् भन्ने लागेछ। कर्दमजीलाई जीवनभरि तपस्या गरेको शक्ति थियो, भगवानको तप गरेको, आराधना गरेको कहिले व्यर्थ जाँदैन। तुरन्त एउटा आफ्नो तपस्याको शक्तिबाट नजिकै बिन्दु सरोवर नाम गरेको सुन्दर एउटा सरोवर प्रकट गर्नुभयो। भन्नुभएछ, देवी जाऊ त्यहाँ गएर स्नान गरेर आऊ। देवहूति गएर त्यहाँ डुबुल्की लगाएर स्नान गरेर जब बाहिर आएकी त सुन्दर त्यो तपस्याको शक्ति, दिव्य रूप, भर्खर 18-20 वर्षकी हैन, 20-22 वर्षकी जुन युवती हुन्छन् त्यस्तै रूपलाई प्राप्त गरिन् पुनः देवहूतिले। आफूले पनि योग शक्तिद्वारा सुन्दर रूप बनाउनु भयो आफ्नो स्वरूप पनि, आफ्नो योग शक्तिद्वारा कामक नाम गरेको विमानलाई प्रकट गर्नुभएछ कर्दमजीले। प्रेमसँग भनिदिनुहोस् राधे राधे
राधे राधे।
त्यो सुन्दर विमान प्रकट गर्नुभयो र भन्नुभएछ, देवी यतिका वर्षसम्म त प्रतीक्षा गरेर बस्यौ, तिमीलाई विवाह गरेर लिएर आएँ, न कहीँ घुमाउन लान पाएँ, न कहीँ जान नै पाइयो हामी, म त यत्तिकै ध्यानमा मस्त भएछु, चिन्ता नगर। यो विमान कस्तो हो थाहा छ? कामक नाम गरेको विमान, इच्छा शक्तिद्वारा चल्ने, न त्यसको लागि डिजल चाहिने, न पेट्रोल चाहिने, न ड्राइभर चाहिने चलाउनको लागि, मनको गतिले चल्ने हैन, जहाँ कामना गरे त्यो ठाउँमा पुग्ने, चिसोमा गयो भने आफै तातो, वातानुकूलित, त्यस्तो सुन्दर दिव्य विमान प्रकट गरेर त्यहीँ बसाउनु हो। सँगै विचरण गर्न घुम्नको लागि अगाडि बढिरहनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय।
अब त घुम्दै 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 जाँदा जाँदै आजकल पनि विवाह गरेपछि एक दुई चार महिनाभित्रै घुम्न लैजाने चलन छ नि, के भन्छन् अरे हजुर? यहाँ हनीमुन हो कि के मुन हो खै, जे होस् हजुरहरूले बुझ्नु भएको छ हो, त्यही कुन्नी के मुन भने जस्तै अब बल्ल घुमाउनलाई लिएर हिँड्नु भएको छ। चट्ट विमानमा राखेर आफ्नो मनको गतिले चल्छ, कहिले हिमालयका पर्वत, कहिले समुद्र, कहिले कहाँ कहिले कहाँ। हाम्रो बुवालाई बरु थाहा रहेछ, हजुरहरू त धेरै पछि हुनुहुन्छ क्या। हरिहर भगवानको, श्याम सुन्दर भगवानको।
बीचमा बसेर दिदीले भन्दै हुनुहुन्छ, थाहा त हामीलाई पनि थियो, नभनेको मात्रै हो भन्दै हुनुहुन्छ। कृष्ण कन्हैया लालको। घुम्दा घुम्दै घुम्दा घुम्दै कई साल बितेछन् आनन्दको तरिकाले हैन। नौ नौवटा कन्याहरू भएछन् त्यही विमानमा घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै कर्दमजीलाई अचानक एउटा कुरा याद आएछ, ओहो मैले त एउटा सन्तान भएपछि मैले सन्यास लिने भन्ने शर्त गरेको थिएँ, नौ नौवटा सन्तान भइसकेछन्, अब म सन्यास ग्रहण गर्छु भन्नुभएको। देवहूतिले भन्नुभएछ, हे स्वामीजी, नौ नौवटा पुत्रीहरू भएका छन्, यिनीहरूको विवाहदान पनि गर्नु पर्यो। मैले एक्लै अबला स्त्रीले कसरी हुर्काउला, कसरी बढाउला, कसरी पढाउला, कहाँ विवाहदान गरौँला? कमसेकम यी कन्याहरूको विवाह गरेर यिनीहरूलाई आफ्नो आफ्नो ठेगानमा लगाएर हजुर तपस्याको मार्गमा जानुहोला भनेछन्। अब कोसँग विवाह गर्ने त भन्दा जब बढ्दै गए नानी कन्याहरू, सबैभन्दा जेठी कला नाम गरेकी छोरी थिइन् कर्दम देवहूतिके, उनको विवाह मरीचि नाम गरेका ऋषिसँग गरिदिए। अनसुया नाम गरेकी जुन कन्या थिइन् अत्रि नाम गरेका ऋषिसँग विवाह गरिदिए। अरुन्धती नाम गरेकी जुन कन्या थिइन् उनको विवाह वशिष्ठ नाम गरेका ऋषिसँग गरिदिए। यानि कि ब्रह्माजीका जो अङ्ग प्रत्यङ्गबाट 10 भाइ जो ऋषिहरू प्रकट भएका थिए ती मध्येमा सबैभन्दा कान्छा नारद जो काखबाट जन्मिनु भएको नारदजी आबाल ब्रह्मचारी बस्नुभयो, विवाह गर्नु भएन। अरू 9वटा ऋषिसँग यी 9वटा कन्याको विवाह सम्पन्न भयो। भक्तवत्सल भगवानको। अन्त्यमा भगवानले दिएको जुन वाणी थियो त्यो वाणी पनि पुरा भयो। साक्षात कपिलदेव भगवान आज कर्दम देवहूतिको घरमा बडा दिव्य तरिकाले प्रकट हुनुभयो। आज साक्षात भगवान नै प्रकट हुनुभएको सारा देवी देवताले बुझेका थिए। स्तुति गर्न थाले, प्रार्थना गर्न थाले, जय जयकार गर्न थाले। बोले कपिल नारायण भगवानको
जय।
जसै आज मेरो घरमा प्रकट भएको यो कुनै सामान्य बालक होइन, यो साक्षात नारायण नै हो, स्वयं भगवान नै आउनुभएको हो भन्ने कुरा बुझेर कर्दमजीले भन्नुभएछ, बाबु अब यी आमाको सेवाको जिम्मा म तिमीलाई सुम्पेको छु, म अब तपस्याको लागि एकान्तवास गर्छु भनेर आफ्नी आमाको सेवाको जिम्मा आज कपिलदेव भगवानलाई सुम्पेर कर्दमजी जङ्गलमा तपस्या गर्नको लागि जानुभयो। भक्तवत्सल भगवानको
जय।
देवहूति माताले कपिलदेव भगवानसँग बडा सुन्दर सुन्दर प्रश्नहरू गर्नुभएको छ यहाँ। निर्विण्ण नीतराम भूम नसदिन्द्रिय तर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। हे बाबु, तिमी साक्षात भगवान हो, मलाई राम्रोसँग थाहा छ, साक्षात नारायणकै अंश अवतार हो। मेरो मनमा एउटा सन्देह छ, बडा गजबको प्रसङ्ग छ, एकछिन ध्यान दिएर सुन्नु है। साक्षात नारायण हो, नारायणलाई नै मैले पुत्रको रूपमा पाएकी छु, मैले यो कुरा राम्रोसँग बुझेकी छु, तर मेरो मनमा एउटा सन्देह छ। के सन्देह छ भन्दा, यो बाबुहरूलाई शान्त गराउनु त आफ्नो आफ्नो नजिक लिएर बस्नु सबैभन्दा राम्रो हुन्छ है। हरिहर भगवानको, श्याम सुन्दर भगवानको।
जय। जय।
मेरो मनमा एउटा सन्देह छ, के भने यो संसारमा मैले जति सुख शैल सुविधा भोगे, त्यति सुविधा त्यति सुख संसारका अन्य स्त्रीहरूले सोच्न मात्रै पनि सक्दैनन् अरे। किन? कर्दम जस्ता योगीलाई पतिको रूपमा पाएँ, कामक विमान जस्तो सुन्दर विमानको हरेक सुख सुविधा भएको विमानको सुख शैल सुविधा मैले भोग्न पाएँ। मरीचि, अत्रि, अङ्गिरा जस्ता त्यस्ता योगीहरूलाई ज्वाइँको रूपमा प्राप्त गर्न पाएँ। यहाँ अरू त अरू साक्षात भगवान तिमीलाई छोरोको रूपमा पाएकी छु, त्यही पनि मेरो मन सन्तोष भएको छैन। के पुगेन, के पुगेन, के पुगेन, अतृप्त भइरहेको छ मेरो मनमा। आखिर किन, के चाहिँ कमी भयो त मलाई? यो पूर्ण आनन्द प्राप्तिको लागि मैले आखिर अब के नै गर्न बाँकी छ? के छ कार्य अब बाँकी, के गर्नुपर्छ पूर्ण आनन्द प्राप्तिको लागि?
बाबु यो कुरा बताइदिनुहोस् भन्दाखेरि कपिलदेव भगवानले मुस्कुराउँदै आज आफ्नो माताजीलाई खुब सुन्दर ज्ञान दिनुभएको छ। यहाँ पुरै यो कपिल देवहूति प्रसङ्ग तृतीय स्कन्धमा बडा गजबको कथा छ। थोरै थोरै अंश आज सुनाउँछु, बाँकी रहेको भोलि पनि म यहाँहरूलाई फेरि जोड्नेछु प्रसङ्गहरू। भक्तवत्सल भगवानको अति संक्षेपमा यही बताउनुभयो, आमा यो संसार स्वयं आफैमा खण्डित छ। जुन चिजको हामीले अपेक्षा गरिरहेका छौँ, कुनै अन्य व्यक्तिहरूको हामीले अपेक्षा गरेका छौँ अन्य व्यक्तिबाट सुख, किन यो परिवर्तनशील संसार हो। संसार परिवर्तन भएसँगै व्यक्ति पनि परिवर्तन हुन्छ, उसको सोच बिग्रिन्छ। हामीले उति बेलै जो सहयोग प्राप्त गरेका थियौँ त्यही सोच राखिरहेका हुन्छौँ, ऊ परिवर्तन भइसक्यो, ऊ फेरिसक्यो। बाहिरी भौतिक सामग्रीहरूबाट हामीले सुख शैल सुविधाको अपेक्षा गरिरहेका हुन्छौँ, त्यो पनि परिवर्तनशील छन्, टुटेर फुटेर जान्छन्, नाशवान छन्, खण्डित भएर जान्छन्। अनि यो खण्डित संसारमा आएर हामीले अखण्ड सुख खोजेर पाइँदैन आमा। त्यसको लागि पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो परिपूर्ण परमात्मासँग जोडिन सक्यो भने, त्यो मार्गमा अगाडि बढ्न सक्यो भने, यो मनरूपी चाबी जो संसारतिर घुमेको छ यसलाई फनक्क घुमाएर भगवानतिर जोडिदिन सक्यो भने अवश्य पनि आनन्दको अनुभूति हुन्छ आमा। जसरी एउटै तालाले चाबी खोल्ने काम पनि गर्छ र बन्द गर्ने काम पनि गर्छ, मनरूपी चाबी पनि त्यही हो, एउटै छ। यसैलाई एकातिर मोडिदियो भने संसारतर्फ मोडिन्छ, भगवान टाढा हुन्छन्। अर्कोतिर मोडिदियो भने भगवानतिर मोडिन्छ, संसार टाढा हुन्छ। यसलाई संसारतिर नभएर थोरै भक्ति मार्गमा मोडिदिन सक्यो भने आनन्दको अनुभूति हुन्छ। कसरी मोड्ने भन्ने लाग्छ होला हजुरलाई, यत्तिकै मोडिँदैन। यी ठुला ठुला फलामका रडहरू बरु नरम हुन्छन् होला, चाह्यो भने मोडिन्छन् होला यी यत्रा यत्रा मोटा मोटा रडहरू फलामका, तर यो मन त्यति छिटै मोडिँदैन अरे, बडा कठोर हुन्छ अरे। यो फलामलाई मोड्नु पर्यो, भाँच्नु पर्यो भने के गर्नुपर्छ? के गरेर भाँचिन्छ? हतियार बनाउनु पर्यो मान्नुहोस्, के गर्नुपर्छ? तताउनु पर्छ। कहाँ लगेर? आरनमा लगेर। हो, यो मन पनि त्यही फलाम भन्दा पनि कठोर छ। यो मनलाई पनि संसारबाट भगवानतर्फ मोड्नु पर्यो भने आरनमा लगेर राम्ररी तताउनु पर्छ अरे यो मनलाई। अब फलाम तताउने आरन त देखा थियो, मन तताउने आरन कहाँ पाइन्छ फेरि, हैन? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको यो मनलाई तताउने आरन भनेको यस्तै कथा सत्सङ्ग साधु सन्तको सङ्गत हो अरे। जहाँ आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, सुन्दा सुन्दै सुन्दा सुन्दै ओहो वास्तविकता त यो पो रहेछ र मन पग्लिन थाल्छ अरे। त्यसै बस्दै पग्लेको बेलामा फनक्क मोड्ने हो त्यतातिर, यत्तिकै जबरजस्ती भाँच्छु भनेर हुँदैन। भक्तवत्सल भगवानको तताउँदै नतताएको फलामको डल्लोलाई कुटेर चक्कु बनाउँछु, हँसिया बनाउँछु भनेर हुन्छ? हुँदैन नि, धेरै मेहनत लाग्छ। तर तताएको बेलामा सजिलै हतियार बनाउन सकिन्छ, जस्तो सुकै आकार दिन सकिन्छ। त्यस्तै झैँ यो मन पनि घर बसी बसी यत्तिकै भगवानतिर मोड्छु भनेर मोडिँदैन। सत्सङ्ग रूपी आरनमा बारम्बार लगेर कथारूपी सत्सङ्ग रूपी आरनले जब तातेको हुन्छ अथवा पग्लेको हुन्छ, त्यही बेलामा थोरै दिशा दियो भने आफै मोडिने गर्दछ। भक्तवत्सल भगवानको। त्यही भएर जीवनमा साधु सन्तहरूको सङ्गत गर्नुपर्दछ, त्यही भएर जीवनमा सत्सङ्ग गर्नुपर्दछ भन्ने भाव सुनाउँदै हुनुहुन्छ। अझै अगाडिको प्रसङ्ग त झन् गजबको छ, बडा सुन्दर छ। हामी गृहस्थीहरूले त सुन्नै पर्ने कथा छ, तर आज समय छैन, भोलि दिउँसोको समयमा सुनाउँछु बाँकी अंश। अब हरिहर भगवानको। हामी भगवानबाट छुटेर यो संसारमा कसरी आयौँ र कसरी भगवानसँग मिल्ने हो, घर गृहस्थमा आएको बेलामा त्यो घर गृहस्थ कसरी शान्ति हुन्छ, कसरी हाम्रा बालबच्चाहरू सुसंस्कार बन्छन्, हैन? अब यो भन्दा माथिको कथाले बुझाउन सक्छ, तर आज समय छैन। एउटा छोटो भजनसँगै अब अन्य रमाइला कार्यमा हामी जोडिनेछौँ। बाँकी अंश कथा मैले यहाँहरूलाई भोलि दिवाकालीन सत्रमा जोड्दै जोड्दै अगाडि बढाउनेछु। प्रेमसँग भनिदिनुहोस् न, राधे राधे।
राधे राधे।
यो त आधे आधे भयो, पुरै भनौँ सबैले राधे राधे।
राधे।
श्याम सुन्दर भगवानको आउनुहोस्, अब एउटा भजनको आनन्द लिनेछौँ।
जय हो।
कपिलदेव भगवानको ज्ञान प्राप्त गर्दै गर्दा देवहूति मातालाई पनि मनमा वैराग्य लागेको छ। मनोजजी, वैरागीलाई लाग्दैन माया, अब म त जान्छु तपस्या गर्नलाई भन्ने भाव प्रकट भइरहेको छ। हामी पनि त्यही भावमा जोडिनेछौँ एकैछिन। जय होस्, हरिओम,
बैरागीलाई
जय हो।
लाग्दैन माया, जान्छु म त बस्दिन घरैमा। बैरागीलाई हाय हाय बैरागीलाई, बैरागीलाई लौ लौ बैरागीलाई, बैरागीलाई, बैरागीलाई लाग्दैन माया, जान्छु म त बस्दिन घरैमा। बैरागीलाई लाग्दैन माया, जान्छु म त बस्दिन घरैमा। चाहिँदैन सुख र सम्पत्ति, जान्छु म त तपस्या गर्नलाई। चाहिँदैन सुख र सम्पत्ति, जान्छु म त तपस्या गर्नलाई।
जय हो।
मैले पनि प्रभुसँग एउटा बिन्ती गरे, मैले पनि प्रभुसँग एउटा, मैले पनि प्रभुसँग एउटा बिन्ती गरे, मैले पनि प्रभुसँग एउटा वर मागे।
प्रभुसँग एउटा बिन्ती गरे, सबैले गाउँ।
घर बार छोडी आज जङ्गलतिर लागे, है है जङ्गलतिर लागे। बैरागीलाई है है बैरागीलाई, बैरागीलाई लौ लौ बैरागीलाई, बैरागीलाई, बैरागीलाई लाग्दैन माया, जान्छु म त बस्दिन घरैमा। चाहिँदैन सुख र सम्पत्ति, जान्छु म त तपस्या गर्नलाई। जय हो। परिवार इष्ट मित्र नाता गोता त्यागी, परिवार इष्ट मित्र नाता गोता त्यागी, लागे म त प्रभु भेट्न घरैबाट भागी, लौ न घरैबाट भागी। बैरागीलाई हाय हाय बैरागीलाई, बैरागीलाई लौ लौ बैरागीलाई, बैरागीलाई, बैरागीलाई लाग्दैन माया, जान्छु म त बस्दिन घरैमा। चाहिँदैन सुख र सम्पत्ति, जान्छु म त तपस्या गर्नलाई।
भक्तवत्सल भगवानको।
राधे।
जबसम्म लगाउँछन् सम्पत्तिको धारो, जबसम्म लगाउँछन् सम्पत्तिको धारो, तबसम्म आफन्तले मान्ने गर्छन् प्यारो, हामीलाई मान्ने गर्छन् प्यारो। बैरागीलाई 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 लो लो बैरागीलाई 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 लाग्दैन माया, जान्छु म त बस्दिन घरैमा। चाहिँदैन सुख र सम्पत्ति, जान्छु म त तपस्या। बैरागी बाबाको बैरागीलाई लाग्दैन माया, जान्छु म त बस्दिन घरैमा। हो जान्छु म त बस्दिन घरैमा, लौ लौ जान्छु म त बस्दिन घरैमा, हो जान्छु म त बस्दिन घरैमा।
भक्तवत्सल भगवान को श्याम सुन्दर भगवान को ल अब बसौँ, सबैजना बसौँ।
जय हो, जय हो।
यत्तिकै दिएको उत्तर मान्य हुने छैन। हातमा माइक लिएर अनि आफ्नो परिचय दिएर बल्ल प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। विदुरजीलाई भगवानले कृपा गर्नुभयो विदुरको कुटियामा गएर, हैन? कथा सुन्नुभएको थियो नि दिउँसो। कोही यहाँ आएर सुन्नु होला, कसैले घर बसी बसी सुन्नुभयो होला, कसैले खेतमा धान उठाउँदै गर्दा सुन्नुभयो होला, तर माइक त सबै ठाउँ पुगेकै थियो, हैन? विदुरजीलाई कृपा गर्न भगवान विदुरको कुटियामा जानुभयो, हैन? भगवान गइसकेपछि विदुरजी तीर्थयात्राको लागि जाँदै गर्दा वृन्दावनमा पुग्दा उद्धवसँग भेट भयो। त्यसपछि उद्धवजीले हरिद्वारमा लिएर जानुभएको थियो। भन्नुहोस्, हरिद्वारमा गइसकेपछि विदुरजीलाई ज्ञान दिने गुरुको नाम के हो? ल हात कसको उठ्छ बहिनी हेर्नु है, माइकले जस लिनुभएको छ हात उठाइदिनु होला कसैलाई आउँछ भने।
राधे राधे भन्नु है, म सुन्दिनँ।
ल राधे राधे। ल उता दिनु त।
नमस्ते, मेरो नाम मन्सा धिमाल हो।
हजुर उत्तर भन्नु अब।
मात्सर्य।
के भन्नुभयो?
मात्सर्य।
वात्सल्य।
हजुर।
सही उत्तर आउँछ कि भन्ने आश लागेको थियो, प्रयास गर्नुभयो, प्रयासको लागि धन्यवाद। ल उता अर्को बहिनीले उठाउनु भएको रहेछ है।
नमस्कार, मेरो नाम भूमिका पौडेल हो। यस प्रश्नको उत्तर रहेको छ मैत्रेय।
के नाम हो बहिनीको?
भूमिका पौडेल।
भूमिका पौडेल। जोरदार ताली बजाइदिउँ। जय हो, जय हो। मैत्रेयजी भन्नुभएको छ, एकदम सही उत्तर। अर्को प्रश्न यहाँहरूको लागि रहेको छ, सजिलो प्रश्न। सनकादि ऋषिहरूले नारदजीलाई भागवत कुन नदीको कुन तटमा सुनाउनु भएको थियो? ल यहाँबाट हात उठ्यो पहिला है। कुन नदीको कुन तटमा?
हरिद्वार किनारमा।
तटको नाम पनि, किनारको नाम पनि भन्नुपर्छ। ल माइक दिनु त। प्रयासको लागि धन्यवाद यता बहिनीलाई।
हरिद्वार नदीको विश्रवा किनारमा।
विश्रभा किनार, प्रयासको लागि धन्यवाद। अरू कोही हुनुहुन्छ? ल माइक पुर्याइदिनु है।
सम्पूर्णमा नमस्कार, मेरो नाम सरिता खत्री। नैविक श्राद्ध।
प्रयास गर्नुभयो, प्रयासको लागि धन्यवाद। नैमिषारण्य भन्न खोज्नु भएको उहाँले, तर नैमिषारण्य होइन। प्रयास गर्नु पनि आधा उत्तर मिलाउनु जस्तै हो क्या, प्रयास गर्नेलाई पनि धन्यवाद छ। अरू कोही हुनुहुन्छ? ल अब समय धेरै छैन है, कोही हुनुहुन्छ हात उठाउँ, कोही हुनुहुन्न भने। नारदजी महाराजलाई सनक सनन्दन सनातन सनत कुमार नाम गरेका ऋषिहरूले, ऐ भर्खरैको कथा हो नि त, भर्खर साँझको कथा, ऐ भर्खरै महात्म्यको कथा, कुन नदीको तटमा बसेर कथा सुनाउनु भएको हो?
ज्ञान वैराग्य भक्तिलाई जगाउनु पर्ने थियो। वृन्दावनमा लडेका ज्ञान वैराग्य भक्ति, तर वृन्दावनमा पुराण भएको थिएन। हरिद्वारमा त अघि भन्नुभयो गङ्गा किनारमा, तर कुन चाहिँ तट भन्नु पर्यो, तटको नाम। ल कोही हुनुहुन्न जस्तो लाग्यो है। ल अब एकपटक मौका दियो। ल अब उहाँले यदि मिलाउनु भएन भने यही प्रश्न हाम्रो कलाकार मित्रहरूलाई हामीले दिन्छौँ।
राधे राधे पुङ्गाभद्र।
तुङ्गभद्रा, उहाँले त धुन्धुकारीको कथा याद गर्नु भएको रहेछ। जय हो, प्रयासको लागि धेरै धेरै धन्यवाद। हजुरहरूले दिन सक्नुहुन्छ उत्तर। अब यही प्रश्न कलाकार मित्रहरूलाई जान्छ, हजुरहरूबाट समय पास भइसकेको छ, समय गइसकेको छ।
आनन्द तट, आनन्द नामक तटमा।
आनन्द नाम गरेको तट गङ्गा किनार हरिद्वार। जोरदार ताली बजाइदिउँ मनोज प्रसाईज्यूलाई। जय हो। मनोजजीले भजन गाउने मात्रै होइन, कथा पनि राम्रोसँग सुन्नुहुन्छ भन्ने प्रमाण पनि हो। ताली बजाइदिउँ न एकपटक जोरदार। अर्को प्रश्न यहाँहरूको लागि मैले राख्दैछु, सजिलो प्रश्न छ। राजा परीक्षितको पुत्रको छोराको नाम के हो जसले सर्पयज्ञ गर्न लाग्नु भएको थियो? कसैले?
राधे राधे नारायण।
नारायण, नारायण भन्नुभएको कि नारायण?
नारायण नारायण नारायण। राधे राधे नारायण।
प्रयासको लागि धन्यवाद। परीक्षितको पुत्रको छोराको नाम के हो? कोही हुनुहुन्छ भने हात, यहाँबाट मैले देख्दिनँ, छेकिएको छ ठुला ठुला खम्बाहरूले। ल उठेर भन्नु, उठेर।
उर्मिला पौडेल, जन्मजय।
उर्मिला पौडेल भन्नुभयो। जोरदार ताली बजाइदिउँ। जन्मे जय, जय हो, जय हो। जन्मे जय परीक्षितको पुत्रको नाम, जोरदार ताली। सँगै बडा सजिलो प्रश्न मैले यहाँहरूको लागि राखिरहेको छु। चतुश्लोकी भागवत, जसबाट समस्त भागवतको रचना गरिएको, जसलाई आधार बनाएर यो चतुश्लोकी भागवत नारदजीलाई कसले सुनाउनु भएको थियो? नारदले वेदव्यासलाई सुनाउनु भएको हो। नारदलाई कसले सुनाउनु भएको थियो? दिउँसो मैले सुनाएको थिएँ यहाँलाई। कोही हुनुहुन्छ भने उठेर भन्न सक्नु। ल बहिनीले फेरि हात उठाउनु भयो। ल ल माइक पास गरौँ त।
सुखदेव।
सुखदेव सही उत्तर आउँछ कि भन्ने लागेको, तर मिलेन। प्रयासको लागि धन्यवाद। अरू कोही हुनुहुन्छ? कोही र हुनु भएन? पास। कसैको हात उठेको छैन? मैले भनिदिउँ, मैं भनिदिउँ। चतुश्लोकी भागवत नारदजीलाई ब्रह्माजीले सुनाउनु भएको थियो। कति सजिलो हेर्नुहोस् त। मलाई ताली बजाइदिनुहोस् न एकपटक, मैले भने त। मलाई पनि बजाइदिनु पर्यो त हजुर। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अन्तिम प्रश्न आजको लागि सजिलो प्रश्न राख्छु। हामीलाई जन्मदेखि मृत्युसम्म चाहिने हरेक कर्म गर्दा सबैभन्दा पहिला खानुपर्ने, यहाँ पनि खम्बामा राखिएको छ, पञ्चगव्य हो। पञ्चगव्य हो नि आमा, होइन? भन्नुहोस्, पञ्चगव्य बनाउँदा ती पाँचवटा चिज के के राख्नुपर्छ?
राधे राधे। दुध, दही, घिउ, के अरे गहुँ, गोबर।
हजुरको नाम?
मेरो क्षमामाया घिमिरे।
हजुर?
क्षमामाया घिमिरे।
क्षमनया घिमिरे।
हजुर।
जोरदार ताली बजाइदिउँ क्षमनया घिमिरेज्यूलाई। जय हो, जय हो। ल सबैजना विजेताहरू अगाडि आउनुहोला। क्षमनया घिमिरेज्यू, उर्मिला पौडेलज्यू, मनोज प्रसाईज्यू, यस्तै प्रकारले भूमिका पौडेलज्यू, सबैजना नाच्दै नाच्दै आउनुपर्छ अगाडि है, नाच्दै नाच्दै। जोरदार तालीले सम्मान गरौँ सबैले। जय होस्, जय होस्। धेरै टाढा इन्डियादेखि यहाँ आउनु भएको छ। जय हो।
कमरैमा पीताम्बर कसेर कदमको रुखैमा बसेर, कमरैमा पीताम्बर कसेर कदमको रुखैमा बसेर, सुन राधा सुन, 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 ए कृष्णले बजाएको बाँसुरीको धुन, ए कृष्णले बजाएको बाँसुरीको धुन। कृष्ण मुरली फुकेर टक्कै रोके राधालाई देखेर, हे आए कृष्ण मुरली फुकेर टक्कै रोके राधालाई देखेर, सुन राधा सुन, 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 हे कृष्णले बजाएको बाँसुरीको धुन, कृष्णले बजाएको बाँसुरीको धुन। बाँसुरी फुकेर कति बस्छौ बाटो ढोकेर, तिरिरी बाँसुरी फुकेर कति बस्छौ बाटो ढोकेर, सुन राधा सुन, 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 हे कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरीको धुन। राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। वृन्दावनका सब गोपी भन्छन्,
वृन्दावनका सब गोपी भन्छन्,
ओ सब गोपी भन्छन् राधे सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे सब गोपी भन्छन्।
हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि हरि बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
भनौँ राधे राधे, सबैले भनौँ ए दिदी भन्नु, ए बहिनी भन्नु, प्रेमले भन्नु राधे राधे, आउँदा पनि जाँदा पनि काम गर्दा नि हिँड्दा पनि ए स्कुल जाँदा कलेज जाँदा बारीमा जाँदा धान केलाउँदा राधे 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 पुराणमा आउँदा राधे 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 श्री राधे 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 श्री राधे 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 श्री राधे जय जय श्री राधे जय जय श्री राधे जय जय श्री राधे।
राधे, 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 राधे,
जय।
जय श्री राधे।